फर्स्ट आवरदेखि नै रबि लामिछानेजीको तर्फबाट बहस सुरु भयो। त्यसमा चाहिँ सुशील पन्तले सुरु गरेर चाहिँ अहिले यो टी ब्रेक भएको छ।
सुशील पन्तले एकजनाको सक्यो, बाँकी अब जारी छ। अब तपाईँहरूको पालो आउने हो।
अब यसपछि कसले गर्नुहुन्छ त्यसपछि वरीयताको क्रममा हुन्छ।
के कस्ता कुराहरू उठिराखेका छन् अब ठ्याक्क बहसको दौरान? तपाईँ त टिपोटै गरेर टिपेक्स लाएर
अब उठेका कुराहरूको कुरा गर्नु, उठेका कुराहरू चाहिँ के छन् त भन्दाखेरि अब यो आजको बहस भनेको पूर्वपक्षका लागि थुनामा राख्ने कि धरोटी अथवा तारिकमा साधारण तारिकमा छोड्ने भनेर भन्ने कुरा मात्रै हो, अरू कुरा कोही पनि होइन।
हो।
र त्यसमा पूर्वपक्षका लागि थुनामा राखेर अथवा त्यो गर्नलाई प्रमाण के छन्, प्रमाणको अवस्था के छ, प्रमाणले के भन्छ होइन। वास्तवमा रबि लामिछाने नै एकदमै पुरै प्रमाणले दोषी देखाउँछ कि देखाउँदैन भनेर भन्ने कुरा मात्रै हो।
ए अनि नै तर्कहरू के कस्ता आइरहेका छन्, तथ्यहरू के कस्ता आइरहेका छन्, त्यो विषय सोधेको हो मैले। त्यो त पूर्वपक्षका लागि हो भन्ने कुरो त जगजाहेर छ, बाँकी बयान।
तथ्यहरू चाहिँ के छ भने यो एउटा घटना हुन सक्दछ, यो घटना हो यो, किनभने यो चाहिँ सहकारीबाट पैसा आएको हो, यो गोर्खा मिडियामा आएको कुरालाई इन्कारी गर्न सकिँदैन। तर त्यो गोर्खा मिडियामा आएको पैसा चाहिँ एउटा चाहिँ त्यसबाट अपराध नभएर त्यो रबि लामिछानेलाई जीलाई जुन मुछियो त्यो चाहिँ घटना हुनसक्छ, किनभने त्यो घटना होइन भने त्यसबाट लाभ उहाँले प्राप्त गर्नु चाहिँ कहाँ भयो त होइन, लाभ प्राप्त गरेको पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि कुनै पनि क्रिया अपराध हुनका लागि त्यसमा लाभ प्राप्त गरेको हुनुपर्छ, लाभ प्राप्त गरेको अवस्था देखिएको छैन भनेर चाहिँ सुशील पन्तजीले गर्नुभएको छ आज होइन।
तपाईँहरूको तर्क सुशील पन्तले भन्नुभयो।
त्यस्तै गरेर चाहिँ के छ भने यो जाहेरी दरखास्त, यो मुद्दाको जाहेरी दरखास्त नै हदम्याद कटेर आएको अवस्था भन्ने कुरा आएको छ, एउटा गम्भीर प्रश्न उठेको अवस्था छ।
अरू के भन्नुभयो? ए भनेको त्यो त्यसलाई क्लियर गरिदिनु न अलिकति।
अब हदम्याद कटेर आएको भनेर भन्ने कुरा छ र हदम्याद कटेको नकटेको भनेर भन्ने कुरा चाहिँ अब सामान्य अदालतले हेर्ने कुरा हुन्छ होइन। त्यस कारण
उहाँले के तर्क पेश गर्नुभयो? हदम्याद कटेर आएको मुद्दा भनिसकेपछि यो त मजबुत हुनु पर्यो नि त यसको तथ्य तर्क।
हो अब 90 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने होइन। यो असोज 6 गते छवि जोशी समातिनु भएको हो र त्यसको मितिले यो 7 गते मुद्दा दर्ता भएको छ। यो 7 गते दर्ता भएको मुद्दा चाहिँ हदम्याद कटेर आएको छ भनेर भन्ने कुरा छ। यसलाई क्यालकुलेसन गरेर हेरेको छैन मैले चाहिँ होइन।
ए उहाँको सुशील पन्तको तर्कको कुरो भयो यो।
त्यस कारणले गर्दा यो कुराहरू छन्। हो त्यो छ। अनि अर्को के छ भने पोइन्ट अफ इन्ट्रीको कुरा आएको छ। हेर्नुहोस्, पोइन्ट अफ इन्ट्री भनिसकेपछि तपाईँ पैसा जम्मा गर्न जानुहुन्छ ब्याङ्कमा, ठुलो अमाउन्ट जम्मा गर्न जानुहुन्छ।
त्यो भने के? हो
त्यो अमाउन्ट जम्मा गर्न जाँदाखेरि त्यो पैसाको स्रोत ब्याङ्कले खोज्छ।
हो,
स्रोत यदि तपाईँले सही दिन सक्नु भएन भने त्यो राज्यको च्यानलमा उसले खबर गर्छ र त्यो पैसा त्यो पैसामाथि प्रश्न त्यतिखेरै उठ्छ।
कहाँबाट आयो?
त्यो पैसामाथि प्रश्न त्यतिखेर उठ्नुपर्ने कुरा हो।
ब्याङ्कले लिने बेलामा, जम्मा गर्ने बेलामा।
हो त्यतिखेर राज्य त्यतिखेरदेखि छ, राज्य निरीह छैन, त्यतिखेरदेखि राज्य छ र राज्यले त्यतिखेरदेखि गर्नुपर्ने। अब पैसा त्यहाँबाट उम्किएर आइसकेपछि अब गोर्खा मिडिया भनेको छुट्टै संस्था, छुट्टै परिवार हो, छुट्टै ऐनबाट चाहिँ सञ्चालन भएको छ, सहकारी छुट्टै ऐनबाट सञ्चालन भएको छ, त्यहाँ छुट्टै परिवारले सञ्चालन गरेका छन्।
हो हो हो,
त्यस कारणले गर्दाखेरि यो परिवारमा यो यसमा आइसकेपछि त्यसको चाहिँ के छ भने स्रोत त्यही खोज्नु पर्थ्यो।
स्रोत त्यहीँनिर खोज्नु पर्थ्यो भन्ने कुरो यो सम्पत्ति शुद्धिकरणको सवालमा कि
यो सम्पत्ति शुद्धिकरण पनि र सङ्गठित कुरा पनि लागु हुन्छ नि त।
स्रोत खोज्ने कुरा त त्यही भयो नि, सङ्गठित अपराध पनि, यो दुइटै।
हो त्यो जोडियो नि त्यसमा, त्यसमा जोडिन्छ।
अनि अर्को पोइन्ट
त्यस कारणले गर्दाखेरि यो प्रश्न अहिले उठाउने होइन, यो मुद्दा अहिले चलाउने होइन, त्यो त्यतिखेरै गर्नु पर्थ्यो। राज्य त्यतिखेर चाहिँ के छ भने प्रश्न राज्यमाथि गर्नुपर्ने अवस्था रहेको छ भनेर भन्ने कुरा चाहिँ आएको एउटा बहसको क्रममा उठेको छ।
हो,
त्यस्तै गरेर चाहिँ राज्यले सम्पत्तिलाई सडाउँदैछ मुद्दाका नाममा, सहकारी पीडित अझै पीडित हुँदैछन्, जति मात्रै हुनुपर्ने थियो त्योभन्दा बढी हुने सम्भावना रहेको छ, किनभने त्यो सम्पत्तिमाथि नै ताला लगाएको छ मुद्दाका नाममा राज्यले।
थप पीडा दिँदैछ।
अहिले दसौँ वर्षसम्म मुद्दा चलाइरहेको छ। अहिले चाहिँ के छ भने देशभरि हेर्नुहोस्, सम्पत्तिहरू, गाडीहरू, कारहरू होइन, जिपहरू अदालतमा सडिरहेका छन्।
हो,
त्यस्तै गरेर यो सम्पत्ति पनि सड्ने त होइन, सडिरहेको अवस्था छ।
यो त देशको चिन्ता भयो, यो त देशको चिन्ता भयो।
र यो एउटा देवानी एउटा हो एउटा
मुद्दा कति बलियो भन्ने कुराका विषयमा अलिकति यो चाहिँ देशकै चिन्ता भयो, त्यो किन चाहिँ यसो गरेको भन्ने कुरो भयो होइन।
ओ ओ यो देशकै चिन्ता भयो होइन, होइन देश होइन, सहकारी पीडितको कुरा हो, सहकारी पीडितको कुरा हो।
यो तथ्य त्यही त पीडितको कुरो
यो देशको मात्रै होइन, देशसँग त मैले जोडेको हो यो अहिले यहाँहरूलाई अहिले जोडेको चाहिँ यो मैले जोडेको हो।
हो,
यो सहकारी पीडितको पनि कुरा हो नि त। पीडितले वास्तवमा राहत पाउने, न्याय पाउने त कतै त्यो सम्पत्ति बेचबिखन गरेर, त्यो सम्पत्ति गरेर
राज्यको प्रमुख दायित्व फिर्ता गराउनु हुनु पर्थ्यो राज्यको भनेको सहकारी पीडितहरूको चाहिँ नि त्यो डुबेको रकम त त्योभन्दा पनि त्यसलाई चाहिँ मुद्दाको नाममा त्यो त्यत्तिकै राखियो, राज्य अन्तै अन्तै लाग्यो भन्ने तपाईँहरूको तर्क।
हो गर्नु पर्थ्यो, हो हो राखियो, ताला लगाएर राखियो, राज्य अन्त अन्तै लगाएर घुमिरहेको छ भनेर भन्ने कुरा उठेको सहकारी पीडित वास्तवमा पीडित हुँदैछन् भनेर भन्ने कुरा हो।
थप पीडा भयो यसले गर्दाखेरि पीडितलाई भन्ने तपाईँहरूको त्यो कुरो, थप पीडित हुँदैछन्,
हिजोसम्म पीडित थिएनन् भने पनि अब पीडित हुँदैछन्। सम्पत्ति त छ नि त, सम्पत्ति त काहीँ न काहीँ छ होइन।
त्यो रोक्का भयो।
अब गोर्खा मिडियामा गएको पैसा तलबको रूपमा गयो होला, काहीँ काहीँ चलो होला, सम्पत्ति त्यहाँ पनि जोडिएको अवस्था छ, प्रोपर्टी त्यहाँ पनि छ, त्यसलाई चाहिँ भ्यालुएसन गरेर बेचबिखन गरेर पनि सम्पत्ति उठ्न सक्थ्यो होला भनेर भन्ने कुरा चाहिँ उठेको अवस्था छ।
हो। अर्को
र ऋण नलिने माथि मुद्दा चलाएको भनेर भन्ने कुरा आएको छ। वास्तवमा ऋण लिनेहरूलाई चाहिँ किन मुद्दा चलाइएन त भनेर भन्ने कुरा पनि छ होइन।
ए
अब यो चाहिँ अब यसको आफ्नै उयोहरू छन्, यही नै हो कुराहरू।
हो मोटामोटी यिनै यिनै हुन्।
अहिलेको आज उठेका कुराहरू यिनै हुन्,
एउटा कुरा चाहिँ तपाईँले बोल्दै गर्दा उहाँकै तथ्यलाई टेकेर भन्नुभएको होला कि यदि पैसा परिचालन भएको हो भने काहीँ न काहीँ त देखिनु पर्थ्यो, रबि लामिछाने त्यसबाट लाभान्वित भएको हुनुपर्दथ्यो भन्ने तर्क पनि पेश गर्नुभयो सुशील पन्तले भनेर भन्नुभयो होइन?
देखिनुपर्छ।
कि तपाईँको तर्क हो यो?
यो यी उठेको अदालतमा उठेको अदालत जति भनिरहेको छु मैले, यो अदालतमा उठेको कुराहरू भनिरहेको छु र बहसभन्दा बडा बाहिरका कुराहरू मैले गरेको छैन।
उहाँकै कुरो हो, अहिले बहस भइराखेको तपाईँले गर्नुभएको छ नि, यो टिपोट गरेरै आउनु भएको छ भनेको त्यो त गोर्खा मिडियामा गयो भन्ने कुरो छ नि त।
हो, यो टिप्पणी गरेर
सम्पत्ति कहाँ गयो भन्दाखेरि गोर्खा मिडियामा गयो।
गोर्खा मिडियामा मात्रै गयो भन्न पनि सकिँदैन। अहिले गोर्खा मिडियामा गएको कुरामा दाबी लिएर सरकार आयो।
हो हो
सम्पत्ति त अहिले त्यो सम्पत्ति ल्याउने प्रमुख पात्र त राज्यको निगरानीमा राज्यले काहीँ न काहीँ त राखेको छ, राज्यको नजरमै छ होइन। र जीबी राई राज्यको नजरमै छ,
जीबी राई राज्यकै निगरानीमा छन्,
राज्यको निगरानीमा राज्यको नजरमै छ कि हो।
राज्यको नजरभन्दा पर छैनन्।
किनभने यो जीबी राई भनेको ओसामा बिन लादेन होइन, बुझ्नुहोस् है, ओसामा बिन लादेन होइन।
हो
राज्यका गुप्तचर निकाय छन्, राज्यको सुरक्षा संयन्त्र छ, राज्यको पहुँच छ, अन्तर्राष्ट्रिय जगतमा पहुँच छ। र अर्को कुरा मैले उठाउन कुरा खोजेको जनताको अदालतमा चाहिँ के हो भने यो जुन सम्पत्ति छ, जुन जीबी राई जहाँ छन् नि, त्यो देशमा पत्राचार गरेर राज्यले यो ऐन कानुन ऐनको दफा प्रयोग गरेर उसको सम्पत्ति त्यहाँ फ्रिज गर्न सक्छ।
हो
बाहिर गएको हुन सक्ने सम्भावना पनि छ। सम्पत्ति यहाँ गोर्खा मिडियामा मात्रै को कुरा जिकिर छ, यहाँ मान्छे छ, अहिले बेपत्ता छ, मलेसिया छ हो, ठुलो
हो छैन, मलेसिया भनिएको छ अथवा कतै। तर तपाईँले भनेको ओसामा बिन लादेन होइन, ऊ सुरुङ खनेर बसेको छैन, काहीँ न काहीँ राज्यको नजरमा छ, झ्याप्प समातेर च्याप्प समातेर झ्याप्प भित्र हाल्नु पर्थ्यो भन्ने तपाईँको कुरो।
हो हाल्नु पर्थ्यो भनेर भन्ने कुरा हो होइन। अब अरू त्यो मात्रै होइन, जति सम्पत्तिको दाबीको कुरा यहाँ आयो नि, त्यो त्यतिमा नभएर त्यो ठुलो धनराशि चाहिँ जीबी राईले आफूसँगै मलेसियामा पनि त लगेको छ।
मेन मान्छेलाई
त्यो सामान्य अनुमान गरौँ त, मलेसियामा जाने मान्छे खाली हात टोकरी लिएर त, रित्तो टोकरी लिएर त मलेसिया गएको होइन, त्यहाँ बाँच्नु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो होइन।
त्यहाँ बाँच्नु पनि त पर्यो।
त्यस कारणले गर्दाखेरि यस्ता खालको यो दिग्भ्रमित पार्ने हिसाबले अब यो खालको आइरहेको छ। जे होस्, सम्मानित अदालतलाई मेरो आफ्नो तर्क हो,
मुख्य तपाईँको तर्क, तपाईँको आफ्नो तर्क भनेको जीबी राई सुरुङ खनेर कतै ओडारभित्र बसेका छैनन्, यही धरतीमा छन्, समाउन सकिन्छ, राज्यकै नजरमा छन्।
यही धरतीमा छ, समाउन सकिन्छ, समाउन सकिन्छ होइन, समाउनु पर्छ, राज्यको दायित्व हो, नत्र राज्यले छोड्नुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, छोड्नुपर्छ अहिलेको सत्ताले कि चाहिँ ल्याउनुपर्छ।
कि समाउनु पर्यो कि राजीनामा,
नैतिकता छ भने त्यो गर्नु पऱ्यो नि त। मान्छे सडकमा रोएर हिँडिरहेको छ होइन, मुख्य अपराधीलाई राज्यले समाएको छैन, समाउन नसकेको विभिन्न बहाना गरिरहेको छ, बहाना गरिरहेको छ
कि समाउने कि राजीनामा सकिन भनेर लाचारी प्रदर्शन गर्न मिलेन राज्यले।
एकदम। त्यो पाइँदै पाइँदैन।
कि समाउने कि छाड्ने,
कि छाड्ने, कि यो कारण यो
कि सत्ता छाड्ने, कि सत्ता छाड्ने कि समाउने हो।
कि समाउने, कि त्यो समाउन नसक्नुको कारणहरू स्पष्टसँगले भन्ने, यो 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 कारणले हामीले गर्न सकेनौँ, यो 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 बाधक छ, यो
पार्टनर हो जस्तो लाग्यो क्या हामी जनतालाई सरकारै पार्टनर हो जस्तो लाग्छ।
भनेर भन्ने कुरा।
अनि समाउन त फेरि रबि लामिछानेले नि सक्नु भएन नि त त्यो बेला,
अब हामी जनता मूर्ख बनिरहेको छौँ कि भन्ने कुरा हो। यस्तो हो नि त। अब रबि लामिछाने मात्रै त यो ए प्रभु ए प्रभु, रबि लामिछाने मात्रै यो देशको शक्तिमा छैन नि त।
पात्र त रहस्यमय नै रहेछ नि।
रबि लामिछाने त कसैको मन्त्रालयमा गएका हुन् नि त, त्यतातिर नजाउँ त्यो कुराहरू होइन।
त्यता नजाऊ, ठिक छ,
यो सरकार पनि गिरेको अवस्था छ, ती तर्क वितर्क त समाजमा आइ पनि रहेका छन् होइन। त्यसलाई फेरि जनतामा यो नयाँ कुरा चाहिँ गरौँ, पुराना कुरा के गर्ने त्यो होइन।
हो हो, धन्यवाद तपाईँलाई, हस्, धेरै धेरै धन्यवाद।
ल welcome.
सहकारी पीडित सङ्घर्ष समितिका ए अहिले हुनुहुन्न, पहिला हुनुहुन्थ्यो?
अहिले सङ्घर्ष समिति छैन म अहिले। हजुर, पहिला थियो।
ए के सहकारी के सङ्घर्ष समितिमा हुनु,
सूर्य दर्शन सङ्घर्ष समिति।
पीडित सङ्घर्ष समिति थियो।
हजुर, पहिला थियो, अहिले छैन म।
ल ल, के हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेरको सदस्य थियो।
यति बेला सूर्यदर्शन पीडित सङ्घर्ष समितिको कोषाध्यक्ष कुनै बेला हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न। भनेपछि उहाँ पनि सहकारी पीडित हुनुहुन्छ, सूर्यदर्शन सहकारीको पीडित हुनुहुन्छ। उहाँ पनि अहिले कास्की जिल्ला अदालतबाट चाहिँ अहिले यो बाहिरी सक्नु भएको छ। तपाईँ अहिले भित्र अदालतबाट बाहिरिँदै हुनुहुन्छ, तपाईँ के को लागि अदालत आउनु भएको थियो र अहिले समग्र यो सूर्यदर्शनको जुन बचत रकम हिनामिनाको घटनाहरू जसरी आइरहेछ, तपाईँ त सङ्घर्ष समितिको कोषाध्यक्ष पनि भइसक्नु भएको हो कुनै बेला, यो घटनाहरूलाई कसरी हेर्नु भएको छ?
म चाहिँ अब यो आज 7 जनाको प्रतिवादीहरूको छ नि त, त्यो कस्तो बहस भइरहेछ के छ भनेर बाहिर बसेर मैले सुनिरहेको थिएँ। तर सुन्दाखेरि चाहिँ हाम्रो पैसा फिर्ता आउला जस्तो मैले लागेन कि। कोहीले अब जाहेरीकर्ताबाट पनि काठमाडौँबाट आइराख्नु भएको छ, तर उहाँले चाहिँ सबै प्रतिवादीलाई थुन्ने कुरा गर्नुहुन्छ, तर सहकारी पीडितको पैसाको कुरा कसैले पनि गर्नु भएन कि। आज पनि छविलालको छ, उहाँले आफ्नो छवि सरको लागि पनि बचाउने कोसिस गर्नुभएको छ। अब कसको गल्ती छ त्यो त हामीलाई थाहा भएन, को दोषी छ को निर्दोष छ त्यो हामीलाई थाहा छैन, न्यायाधीशले फैसला गर्नुहुन्छ। तर सहकारी पीडितको पैसा कहिले आउँछ, कुन तरिकाले आउँछ त्यो चाहिँ बताइदिनु पऱ्यो कि। हामीलाई चाहिँ त्यहीमा हो कि अरू के र के भन्यो र हाम्रो सहकारी अब उहाँ सबै 7 जनालाई थुनेर मात्रै पैसा आउँछ भनेर मलाई त लाग्दैन लाग्दैन। किनकि पहिला कुमार रमतेलको पनि उहाँ यत्रो वर्ष भइसक्नु भयो, 1.5 वर्ष जति भयो नि त, खै त सहकारी पीडितको थुनेर मात्रै सहकारी पीडितको समाधान हुने हो? उपचार कर्ममा पनि औषधि उहाँले दिने हो, कसले दिने हो? धेरै पीडा छ हामी सहकारी पीडितलाई,
भनेपछि तपाईँलाई अहिले घटनाक्रम हेर्दाखेरि तपाईँहरू पीडितको रकम फिर्ता गर्ने भन्दा पनि कसरी हुन्छ, मतलब खोरतिर अथवा कारागारतिर लानलाई नै सरकार चाहिँ बढी फोकस भयो जस्तो तपाईँहरूलाई लागिरहेछ।
त्यस्तो लाग्छ, त्यस्तै लागेछ। पीडितहरूले पनि अब के छ त्यो मलाई थाहा छैन, तर मेरो आफ्नो दुःख मलाई थाहा छ। कति दिदीबहिनीहरूले मसँग पनि कुरा गरिराख्नुहुन्छ, कति बुवा आमाहरूलाई औषधि खाने पैसा नै छैन, मेरो घरको स्थिति पनि त्यस्तै नै छ। तर अब सहकारी पीडितको आवाज कसले सुन्छ? राज्यले कहिले पनि सुन्नेवाला छैन। म पनि यहाँ आएको छु, म एउटा सहकारी पीडितको नाताले आएको हो, बाहिर ढोकामा बसेर सुन्छु सबै अधिवक्ताको कुरा, तर अधिवक्ताको कुराले कसैले पनि सहकारी पीडितको एक पैसा कसरी हुन्छ, कुन तरिकाले हुन्छ फिर्ता गर्न एकदम सोची नै छैन कि। तर हामीलाई श्रीमानमाथि के अरे विश्वास भए पनि श्रीमानमाथि पनि विश्वासै छैन जस्तो, किनकि श्रीमानले उहाँलाई धरोटीमा छोडे पनि, तारिकमा छोडे पनि, या कारागारमा पूर्वपक्षमै हाले पनि सहकारी पीडितको पैसा खै त नि कसरी हातमा आउँछ भन्ने कुरा मेरो प्रश्न यही हो कि सरकारसँग।
अब के भन्नुहुन्छ त?
भनेपछि उहाँ
अहिले सरकार त अब थुन्नेमै बहस भइरहेछ, सरकारी वकिलहरूले त कारागारमा राख्नै पर्छ, उहाँहरूलाई कारागारमा राख्यो भने चाहिँ तपाईँहरूको रकम फिर्ता आउँछ भन्ने लाइनमै उहाँहरूको चाहिँ बहस छ।
उहाँहरूले थुनेर
तर मलाई त आउँदैन जस्तो लाग्छ, अरूको आउला तर मेरो त आउला भन्ने मलाई आशा छैन कि।
यसको लागि चाहिँ के जीबी राईलाई ल्याउनु पर्यो भने तपाईँको कुरा हो?
जीबी राई पनि आउन पर्यो, जीबी राई नआओस् केही मतलब भएन, तर जीबी राई नआए पनि उहाँको सम्पत्तिहरू त जफत गरेर राज्यले राख्न सक्छ होला नि त। अहिले उहाँलाई पूर्वपक्षमा हाल्ने हो गर्ने, रविलाई छविलाई अनि को को हुनुहुन्छ, लीला शिला को हुनुहुन्छ होइन भित्र, उहाँलाई ल कारागारमा हाल्नु पूर्वपक्षलाई रेडी छ, उहाँलाई हाल्ने बित्तिकै हाम्रो सहकारीको भोलिपल्ट नै पैसा आउँछ, उहाँले ग्यारेन्टी दिनुहुन्छ भने सरकारले म पनि सपोर्ट गरौँ ल हाल्नुहोस् भन्छु नि त।
भनेपछि तपाईँ चितवन बसेर के अरे पोखरा बसेर यो बहसको बारेमा बुझ्दै गर्दा यहाँ बुझ्दै गर्दाखेरि अहिले जुन मान्छेलाई थुनिराखेको छ उहाँहरूलाई राखेर केही पैसा फिर्ता आउने सम्भावना छैन,
छैन छैन, किनकि यहाँ कति बुवा आमा कति बिचली हुनुभएको छ, औषधि खाने पैसा नै छैन, मेरो घरको स्थिति पनि त्यस्तै नै छ। तर यहाँ पीडितहरूको आँसुभन्दा पनि यहाँ राजनीति नै भएको मलाई महसुस भइसकेछ। हिजो अस्तिबाट नै म बाहिर गेटमा बसेर पनि सुनिरहेको छु, भित्र पनि छिरेको छैन। गेटमा भएको बहसहरू सुन्दाखेरि खालि
सहकारी पीडितको कुरै आएको छैन।
सहकारी कुराको पीडितको आछ, तर सहकारी पीडितको पैसा कसरी फिर्ता भन्ने कुरा कसैलाई पनि
फिर्ता हुने कुरा आएको छैन।
ए त्यो कसैले बहस गर्नु भएन?
भएको छैन, कसैले भएको छैन कि।
यो त निकै दुःखको कुरा भयो नि त।
दुःखको कुरा छ, तर हामीलाई कहिले पैसा फिर्ता, यसरी भन्न त बरु उहाँलाई हाल्नुहोस्, पूर्वपक्षमा हाल्नुहोस्, राजनीति गर्नुहोस्, तर हामीलाई पैसा खै त। त्यही भएर यो राजस्वसँग लड्नको लागि त एउटा ठुलो नै व्यक्ति चाहिन्छ जस्तो लाग्छ, तर हामी आम नेपाली जनताले केही गर्नै सक्दैन जस्तो लाग्छ।
होइन, अब सरकारले मेन त सहकारीको रकम आपत्ति रवि लामिछानेलाई नै लेखिराखेको छ, उहाँसँग चाहिँ कतिको यो कुराहरू सम्बन्धित छ के हो? रवि लामिछाने
तपाईँको
त्यो उहाँ
कमजोरी छै छैन?
बुझाइ के छ रवि लामिछानेको
मलाई
रवि लामिछाने
विषयमा?
त अहिलेसम्म रवि दाईको अब कतिको कुरा के छ त्यो अलि प्रमाण त भएको छैन, उहाँको बहस पनि अहिलेसम्म भएको छैन।
कतिको जोडिनु भएको जस्तो लाग्छ
तर अब उहाँले दोषी हुनुहुन्छ भने उहाँ भित्र जानु होला, के गर्नु हो, न्यायाधीशको कुरा हो। तर मेरो मनमा चाहिँ अब राज्यसँग लड्नलाई रवि दाई नै चाहिन्छ होला, किनकि
तपाईँको मनमा के छ
ए तपाईँको रकम फिर्ता हुनको लागि रबि लामिछाने चाहिन्छ राज्यसँग लड्न?
चाहिन्छ चाहिन्छ, किनकि यहाँ राजनीति एकदम प्रतिशोध भएको छ।
यहाँको?
हामी नेपालीहरूभन्दा पनि हाम्रो दिदीबहिनीहरूलाई एकदम दुःख छ, घरमा खाने चामल छैन,
होइन,
अरू कसरी गर्ने? यहाँ मेरो पनि ऋणमा म डुबिरहेको छु,
हजुर
मेरो पनि घरको स्थिति एकदम खराब छ।
हजुर,
तर यहाँ सहकारी पीडितले अलि म रवि दाईको सपोर्ट गर्नेछु भनेर सहकारी पीडितले पनि मलाई वास्ता गर्नु होला।
दुई दुई वर्षसम्म मैले सहकारी पीडितको लागि दिन रात एक एक गरेर हिँडेको छु कि, तर आज मैले मेरो पैसाको लागि अब कसैको सहारा छैन, मेरो पैसाको लागि रवि दाईले केही आशा छ भनेर उहाँ निर्दोष हुनुहुन्छ मलाई लागेको छ नि त।
तर तपाईँ
तर न्यायाधीशले अनि यदि उहाँभित्र चाहिँ अहिले उहाँको बहस हुँदाखेरि उहाँले यदि गल्ती गर्नुभएको छ भने मै रवि दाईको विरुद्धमा मै उभिन रेडी छु, तर सहकारी पीडितको पैसा कसरी फिर्ता आउँछ? मेरो घरमा पनि एउटा सासु आमा हुनुहुन्छ, उहाँलाई औषधि उपचार गर्ने पैसा पनि हुँदैन। मैले पनि कति ठाउँमा ऋणहरू लिएर आफ्नो घर खर्च गरी चलिरहेको छु, तर सहकारी पीडितको आँसु कसैले पनि बुझेको छैन।
भनेपछि अन्तिममा आएर तपाईँले रवि लामिछानेप्रति नै विश्वास राखेको छ,
मलाई त रवि दाईमाथि नै विश्वास छ, तर बहस गर्दाखेरि यदि रवि दाई दोषी हुनुहुन्छ भने म रवि दाईको अगाडि पनि उभिन रेडी छु। तर मलाई अहिले रवि दाईमाथि एकदम विश्वास छ। राज्यसँग लड्नको लागि रवि दाई नै चाहिन्छ कि अरू कोही माथि रवि दाई
सहकारीको पैसा उठाउनको लागि रवि
रवि लामिछाने चाहियो।
नै चाहिन्छ।
लामिछाने मात्र, अरूले सम्भव छैन अरूबाट।
हजुर, अरू त के हो, अरू त सबै अब पार्टीहरू भन्दा पनि अब काङ्ग्रेस एमाले अहिले एकदम रविलाई मात्रै कोस्नु कुरा गरेको छ। जसरी चेकको कुरा आयो, चेकको कुरा आउँदा पनि अहिले रवि दाईको सिग्नेचर एकदम डुप्लिकेट नै रहेछ भन्ने कुरा छ। तर जसरी एउटा कुरा यो पनि भन्न चाहन्छु, मैले हजुर मिडियाहरूलाई केही दोष दिन चाहन्न, तर कान्तिपुरलाई सबै कुरा थाहा हुन्छ भने कान्तिपुरले यो पनि भनिदिनु पऱ्यो कि जीबी राई कहाँ छ। कान्तिपुरले त्यो पनि भनिदिनु पऱ्यो कि सहकारीको पैसा कुन मितिमा, कुन महिनामा, कुन सालमा पीडितहरूलाई फिर्ता हुन्छ, त्यो पनि एउटा न्युज लेखिदिनु न त। कहिले कहिले सहकारी पीडितको आँसुको मूल्य पनि लेखिदिनु पर्यो कि कान्तिपुरले। मैले कुनै मिडियाले कान्तिपुरको के अरे गलत हो भन्ने चाहन्न कि, मलाई त अझ यस्तो लाग्छ कि राज्य नेपालभन्दा पनि नेपालमा सबभन्दा ठुलो भनेको कान्तिपुर मिडिया नै हो जस्तो लाग्छ कि, किनकि सबै कुरा चाहिँ उहाँलाई पहिला थाहा हुन्छ भने जीबी राई कहाँ छ, अनि सूर्यदर्शनको अध्यक्ष थोमन कहाँ छ, सहकारीको पीडितको पैसा कुन मितिमा कुन ठाउँमा कहिले फिर्ता हुन्छ त्यही पनि कान्तिपुरले लेखिदियो भने हामीले पनि उहाँको माथि विश्वास गर्थ्यौँ कि। खालि रविको विरोध गर्नुभएछ, खालि यसो गर्नुहोस् विरोध, यदि उहाँको गल्ती छ भने गर्नुहोस् कि, केही भएको छैन। तर हामी सहकारी पीडितको पैसा कहिले कुन मितिमा फिर्ता हुन्छ त्यो कान्तिपुरले पनि भनिदिनु पऱ्यो कि, त्यही कुरा छ मेरो।
हुन्छ, हस्, thank you, thank you.
हस्, thank.
धन्यवाद।